हेलो एभ्रिवान, सबै साथीहरूलाई नमस्ते। अनि यसपालिको मेरो यो भिडियोमा चाहिँ मेरो घरमा अलिकति सानो घटना भएको थियो। मेरो ससुरा बाबालाई चाहिँ उहाँको इलेक्ट्रिक साइकलमा चाहिँ लड्नु भएछ अनि चोटपटक त अलिक गहिरो नै अनि अलिक धेरै नै लागिरहेको थियो। अनि हामीले इमर्जेन्सी फेरि क्याम्पमा लगेर उपचारहरू गऱ्यौँ। अनि अब लगभग चाहिँ निको भइसकेको छ। अनि कसरी भयो, के भयो भनेर चाहिँ यो भिडियोमा चाहिँ हेरिदिनु होला सबैले। ओके।
अङ्कल, यो रिङ्गटा लागेको कि छैन नि?
रिङ्गटा लागेको छ कि छैन रे?
के भन्नु?
रिङ्गटा लागेको छ?
छैन।
छैन, बोल्नु नि त्यहाँ। बाहिर बाहिर लागेको छ, भित्र त छैन नि त्यति।
छैन।
केमा ठोक्यो, ठोकिनु?
ड्रेन हुन्छ नि।
एकछिन, एकछिन, न, भिडियो नखिच, सबैले।
बेहालात।
धेरै आँखा फुटेर हाम्रो बाबु जस्तै। सम्धीहरूको जति सबै एउटा।
ऊ एक्सिडेन्ट भएर पो त उहाँको पनि।
बाइक, ए, गाडीबाट।
गाडीमा।
अनि एउटा आँखै गयो नि उहाँको त।
51 सालमा।
उयो भएर
थुप्रै भयो।
ल, हेलो साथीहरू, मेरो डेली भ्लग चाहिँ यस्तो व्यस्तताका कारणले गर्दाखेरि बनाउनु पाएको छुइनँ। अनि हिजो चाहिँ मेरो घरमा गमलाहरू साफसफाइ गर्ने, कलर गर्ने थियो, तर बेलुकाको अचानक, ए, त्यो बिर्सेछु फेरि, अचानक मेरो ससुरा बाबा चाहिँ फेरि साइकलबाट लड्नु भएछ। साइकल पनि यस्तो इलेक्ट्रिक खालको साइकल थियो। अनि साइकलको हालत यस्तो छ। यो के पो अरे, यसको बास्केट यस्तो एचक प्याचक। अनि बाबाको पनि धेरै चोट लागेको छ। अनि यस्तो साइकलको स्थिति यस्तो छ। अनि बेलुका नै हामीले क्याम्प लगेर अनि सिलाइहरू गरेर रातको 12 बजीतिर घर आइसकेको छौँ। अनि अहिले चाहिँ यहाँ बाख्रा कुखुरा यो बाबाले सबै गर्नुहुन्थ्यो, ससुरा बाबाले। तर आज कान्छी पनि इटहरीतिर गएको छ फिल्म हेर्नु। अनि मेरो काम परेकोले गर्दा म आज यहाँ आउँदैछु। बाख्रालाई घाँस दिइसकेँ, कुखुराहरूलाई पनि चारो दिइसकेँ। ए, कुखुराको खोरमा यस्तो छ, मसिनो कुखुराहरू पनि फेरि जन्माएको छ। यतिर छ चल्लाहरू। अनि यो ठुल्ठुलोहरू चाहिँ हामीले सबै बेचिसकेको छौँ। भालेहरू थियो, अरूहरू थियो। अब चाहिँ सानो सानोहरू छ, अनि पोथीहरू छ। अनि बाख्रालाई घाँस पनि लगाइसकेँ। अब यो दुइटा मुने मुने खालको दुईजना यस्तो छ। आइज, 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 आइज। यिनीहरूको चाहिँ आमाहरूले अलिक राम्रो दिँदैन, धेरै दिँदैन। अनि त्यस पछाडि ल, त्यो दुईवटा पाठाहरूले चाहिँ उसको माउले चाहिँ राम्रोसँग दुध दिँदैन, त्यही भएर मैले दुध दुहेर अनि यो निप्पलमा चाहिँ यसरी खुवाउँदैछु। यति मजाले खान्छ, बानी भइसकेको छ। यो छ बाख्रा कुखुरा। ए, पखाइ, पख, पख, पालै पिलो खाऊ, पालै पिलो। यस्तो छ है साथीहरू, के गर्ने, गाउँले जीवन यस्तै रहेछ। ला, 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 सबै पोखायो। कुटा खान्छ, कुटाइ। कुटा खान्छ। अब यता चाहिँ बाख्रा कुखुराको खोर र ठ्याक्कै हाम्रो घर पछाडि छ। अनि बाख्रा कुखुराहरूलाई सबै चारो पानीहरू दिइसकेँ। अनि यहाँ अस्ति भर्खर लाउरे दाइले आएर यहाँ ढोका बनाइदिइराखेर जानुभएको छ। यस्तो यहाँनिर चुकुल पनि लगाएर विनोद राईज्यूले। अनि यता नत्र बाख्राहरू आएर कुखुराहरू आएर यतातिर हगिदिन्थ्यो। त्यही भएर त्यो ढोका लगाएपछि चाहिँ अहिले राम्रो भएको छ। अब म चाहिँ सुँगुरको खोरतिर जाँदैछु। हाम्रो सुँगुरको खोर चाहिँ अलिकति माथिल्लो बारीमा छ, घरदेखि अलिकति टाढो। घर चाहिँ मेरो यहाँ छ। अनि यो घर ठ्याक्कै यता पछाडिपट्टि चाहिँ हाम्रो बाख्राको खोर अनि कुखुराको खोर यस्तो हो। अब चाहिँ हाम्रो फेरि त्यहाँ अलिक माथिल्लोपट्टि चाहिँ अर्को बारी छ, त्यहाँ छ हाम्रो सुँगुरको खोर चाहिँ। त्यहाँ जाँदैछु सुँगुरको चारो दिनु। सुँगुर पनि देखाउँछु साथीहरूलाई, जसले देख्नुभएको छैन उहाँहरूको लागि है। देख्नुभएको प्रत्यक्ष देख्ने साथीहरू पनि छ मेरो होइन, जो नजिक नजिकमा हुनुहुन्छ मसँग जोडिनु भएकोहरू चाहिँ देख्नुभएको छ अलरेडी। तर जो अलिक टाढो हुन्छ मेरो साथीभाइहरू, उहाँहरूले चाहिँ देख्नुभएको छैन। त्यही भएर यो चाहिँ हाम्रो चुल्हा घर, हाम्रो बाबाहरू यहाँ पूजा गर्नुहुन्छ, चुल्हा घर भन्छ राईहरूको रहेछ होइन। यो सागहरू यस्तो बाबाले रोप्नु भएको छ, यस्तो राम्रो भएको छ। अनि सागहरू पनि यस्तो राम्रो भएको छ। अनि आलु, अनि यही आलुमा त ढुसीको दबाई हान्ने बेला भएको रहेछ। अनि बिहानखेरि म चाहिँ वाकिङ गर्दै आउँदाखेरि यहाँनिर झारमा हिँड्दै थिएँ, शीतमा हिँड्दै थिएँ। अनि बाबालाई, मेरो ससुरा बाबालाई, बाबा त्यो आलुमा चाहिँ त्यो ढुसीको दबाई हान्ने बेला भएको रहेछ भनेर मैले नै सम्झाएको थिएँ। दसैँको दिन थियो रहेछ, मलाई थाहा भएन। अनि बाबाले हुन्छ म दिउँसो गएर लिएर लगाउँछु भन्नुभएको थियो। अनि त्यस पछाडि त्यो लिनु जानुभँदाखेरि चाहिँ त्यहाँनिर लड्नु भएछ र यहाँ धेरै चोट लागेको छ, यहाँदेखि यहाँसम्म, यहाँ यस्तो यो साइडमा चाहिँ धेरै चोट लागेको छ। अनि जसले मेरो बाबालाई गेट वेल सुन भनेर अनि उहाँको लागि चाहिँ उयो वेल विसरहरू गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि अहिले चाहिँ अलिक राम्रो हुनुभएको छ। अब भोलि फेरि लानुपर्ने छ धरान क्याम्पमा रिचेकको लागि। अनि यहाँ सुँगुरको खोर छ, यता सुँगुरको खोर म देखाउने छु। सुँगुरको चाहिँ हामी जसो यो सुँगुर चाहिँ हाम्रो यो आफ्नै माउले जन्माएको हो। तिनवटा बाँकी छ, दुईवटा यो दुईवटा केटा अनि यो चाहिँ एउटा केटी। अनि अरू चाहिँ सबै बिक्री भइसकेको थियो। हाम्रो लगभग पनि कतिवटा थियो भने 13 9 भनेपछि 20-22वटा थियो बच्चाहरू। अनि सबै बेचेर चाहिँ अहिले हाम्रो यो तिनवटा बाँकी छ। अनि यो माउ, यो फेरि यो चाहिँ अब 2 महिना पछि फेरि यसले चाहिँ जन्म दिँदैछ, प्रेग्नेन्ट छ। उहाँ चाहिँ गर्भवती हुनुहुन्छ, उहाँ चाहिँ गर्भवती। अनि छिटै बच्चा दिनेवाला छ, दुईपल्ट त अलरेडी दिइसकेको छ। अनि यो चाहिँ फेरि हामीले उयो माथिल्लो बारीबाट किनेर ल्याएको, त्यहाँ माथि पनि सुँगुरको फार्म छ, त्यहाँबाट किनेर ल्याएको हो। उसलाई पनि हामीले माउ बनाउने भनेर किनेर ल्याएको, यत्रो ठुलो भइसक्यो। अनि यो पनि छ अर्को माउ, ऊ चाहिँ सायद हुँदैन होला। अब दुई तिनपल्ट माउ बनाउने भनेर रेडी गरेको, तर विफल भइरहेको छ। सायद अब उसको त छिटै यस्तो आउने बेला हुन्छ होला। अनि यहाँ चारो पकाउने ठाउँ, त्यो बिहान आएर मैले सफा गरेको छु, सबै यस्तो सफा गरिदिएको छु चारो पकाउने ठाउँ। अनि म चाहिँ बेला बेलामा मात्रै आउँछु भ्रमणको लागि, किनभने म चाहिँ काम एकदम कम गर्ने मान्छे, धेरै डुल्ने काम हुन्छ मेरो। त्यही भएर अनि म कमै मात्रामा आउँछु। अनि यसो हेर्नुहरू आउँछु के हुँदैछ कसो। अनि धेरै जसो चाहिँ बाबाले गर्नुहुन्छ, हाम्रो ससुरा बाबाले। अनि मेरो कान्छी देउरानी, उसले चाहिँ घरको कामहरू, खानापिनाहरू सबै साफसफाइहरू गरेर बाबालाई पनि घरिघरि सघाउँछ। अनि म चाहिँ प्रायः बाहिर कुद्ने कामहरू मेरो भइरहेको हुन्छ, कहिले आफ्नै विशेष कामले, कहिले अरूको कामले, कहिले यस्तै उस्तै भएर चाहिँ म हिँड्ने काम परिरहेको हुन्छ। अनि म काम चाहिँ एकदमै कम गर्ने मान्छे। अनि मलाई सबैजनाले अल्छिनी भन्छ, तर अल्छिनी चाहिँ होइन, काम गर्नु पर्यो भने चाहिँ म फेरि बबाल गरिदिन्छु, बबाल बबाल क्या होइन। अनि ल अब म सुँगुरहरू कराउँदैछ, सबैजनाले मलाई चारो देऊ चारो देऊ भन्दैछ, म यहाँ चारो दिन्छु। साथीहरू अब चारो दिने पनि बिर्सिसकेँ, किनभने पहिला चाहिँ म जब पल्टनबाट आएँ त्यस पछाडि चाहिँ मैले आफैहरू गर्थेँ। त्यति बेला बाबा पनि पल्टनमा हुनुहुन्थ्यो, पेन्सन आइसक्नु भएको थिएन मेरो ससुरा बाबा चाहिँ। अनि पछि चाहिँ मेरो देउरानीहरू पनि घरमा ल्याएँ बिहा गरेर। त्यस पछाडि मेरो काका ससुराको छोरीहरू, फुपू सासूको छोरीहरू हुनुहुन्थ्यो, सबै भाइ बहिनीहरूले नै ज्यादा गर्थ्यो। त्यही भएर मैले घरको काम चाहिँ ठ्याप्पै बन्द गरेको थिएँ। अनि बिर्सी पनि सकेँ। अनि अलिकति पारा चाहिँ आउँदैन, तर थाहा त हुन्छ नि यस्तो दिनुपर्ने यो गर्नुपर्ने भन्ने, अलिकति पारा चाहिँ आउँदैन, तर म गर्नेछु। अब यहाँ चारोहरू दिनेछु साथीहरू, एकछिन वेट गर्नु होला। ल चारो पनि दिइसकेँ, सबैजना अगायो, अगायो कि अगाएन? अँ अरे अगायो, अगायो कि अगाएन? अँ भन न, सब अगाएछ, सबै खाँदैछ रमाएर। अब म चाहिँ यहाँ बारीमा हाम्रो साग, लसुन अनि यो लौका सबै बाबाले रोप्नु भएको हो। सागहरू एकदम ठुलो ठुलो भइरहेको छ यहाँ, किनभने मल छ नि त राम्रो खालको, त्यही भएर यस्तो राम्रो सागहरू भइरहेको छ। अब म चाहिँ धनियाँ अलिकति लगेर अनि घर जानु पऱ्यो। हाम्रो आलुहरू चाहिँ यत्रो यत्रो ठुल्ठुलो भइसकेको छ। अब यसलाई चाहिँ भोलि लाउँछु ढुसीको दबाई, किनभने अहिले हिजो झुसे लिनु जाँदा, झुसेको दबाई लिनु जाँदा बाबाको एक्सिडेन्ट भएर बितेको छ। अनि यहाँ चाहिँ धनियाँ चाहिँ यस्तो राम्रो, म एकछिन धनियाँ टिप्छु। धनियाँ पनि यति राम्रो भइरहेको छ, धनियाँ टिप्छु साथीहरू। ल मुखमला हाम्रो कलर गर्ने कार्यक्रम पनि लम्बीको लम्बै छ, 2 दिन भइसक्यो। अब यो चाहिँ 3 दिनमा मात्रै सक्ला जस्तो छ, किनभने अस्ति गरेर हिजो त्यतिकै बिजी भएर भएन, त्यो अरूतिर यहाँ बाँकी नै छ। अहिले चाहिँ फाइनल भइसकेको छैन। यता हेर्नु त आँखा कस्तो भयो, आँखा त देख्नै देख्नै बन्द भयो।
सुन्यो बिहानभन्दा अहिले भोलि बिहानसम्म घट्छ होला।
यता है त्यही अवस्था। मेरो आजको काम हेर्नुहोस् है गाइजहरू, बाबालाई चिया पकाएर दिएको त यस्तो पो भयो, यस्तो भएछ।
छेतपर।
लो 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 लो, धुवाइ धुवा धुवाइ धुवा किचनमा त के गर्नु। ल अब म जान्छु कि, धेरै वर्षपछि काम गरेको यस्तो काम पो गरिएछ गाइजहरू। ल यस्तो खालको चिया पकाइ भएछ मैले, यस्तो भयो धुवाइ धुवा यहाँ धुवाइ धुवा धुवाइ धुवा किचनमा त यस्तो छ मेरो काम भनेको यस्तो छ गाइस, हेर्नु मेरो काम यस्तो छ। अब के गर्ने, आज यहाँ कान्छी पनि हिँडेर गएको, बाबालाई चिया पकाएर दिउँ भनेको त म त यस्तो खालको चिया पो पकाएछु झन्डै। यो अब के गर्नु, यो त बर्बाद भयो त, अब बर्बाद भयो। अनि बाबा अब मेरो चाहिँ बाबालाई यस्तो हालत भइरहेछ हाम्रो, बाबालाई चिया पकाएर दिउँ भनेको त चिया त डढाएर खाक्स्यो बनाएछु हौ। म त के गर्नु, चिया खाने कि नखाने बाबा? अब मलाई पकाउनु लाउने नलाउने? हजुर पकाउनु लाउने नलाउने मलाई?
दिन भन्छ।
अब मलाई चिया पकाउनु लाउनुहुन्छ कतिखेर भन्नु न छिटो, मलाई चिया पकाउनु।
कसले पकाउनु? मैले पकाएर दिनु।
चिया डराएर सखाप। साथीहरू चिया पकाएको डराएर मैले सखाप बनाएँ, भाँडा मात्रै डल्लो बाँकी रहेछ, कालो भइसकेको रहेछ, यति धुवाइ धुवा भइसकेको रहेछ। म चिया बसाएको त एकछिनमा बिर्सेछु, भरे एकछिनमा चाहिँ किचनमा धुवाइ धुवा हुँदाखेरि त बाबाले के डरायो भनेर कुद्दै गएको त बाबालाई चिया पो पकाएर दिनु पऱ्यो खाजा भनेको त बुसुक्क बनाएछु। अब यहाँ कुखुराहरू थुन्दैछु, मेरो काम यस्तो छ साथीहरू। ए साथीहरू ल core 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 पस भित्र पस, चढ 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 उपर से उपर। यस्तो छ, यस्तो यहाँ कुखुराहरू थुन्दैछु, थन्का मन्का गर्दैछु। ल मेरो माइतको आपा आमा चाहिँ हाम्रो ससुरा बाबालाई भेट्न आइराख्नु भएको छ कोसेली बोकेर। धन्यवाद मेरो आपा आमालाई।
नखाने मान्छे कसरी लड्यो भन्ने सम्झिने। अब त्यो खाने नखाने, अब हाम्रो पास्टर खाने मान्छे हो, त्यो सिलबसर खाने मान्छे हो, त्यो ज्ञान तिनजना लडेर ऊ घरैबाट लडेर यहाँ ऊ हड्डी नै करेक भएछ र।
बिउ पनि लागेन कि के हो जस्तो लाग्यो। हजुर।
पिउँछौँ, पिताको शक्ति भन्नु। धन्यवाद।
बाबालाई चाहिँ हाँस उठ्छ। ल उहाँ माइजूहरू आउनुभएको छ, निनीहरू बाबालाई भेट्नु नि। बाबा रुनु भएको? नरुनु न, नरुनु। को हाँस उठ्यो नि, के गर्ने अब। यहाँ बाबालाई भेट्नु आउनुहरूले ल्याइदिनु भएको यस्तो। हेलो साथीहरू, आज चाहिँ हाम्रो बुहारी ग्रुपहरू मिस हुनुहुन्छ।
बाबा पापा के पापा नमस्ते सबैजनालाई।
मिस नमस्ते गर्नुहोस्, भनिदिनुहोस् न सबैजनाले यस्तो लाइक कमेन्ट सेयर गरिदिनु भनेर।
सबैजनाले हाम्रो यहाँ कौशी भ्लग गुरुङलाई पनि हेल्प गरिदिनु होला, सेयर र सब्सक्राइब गरेर धेरै माया दिनु होला।
अनि यहाँ
अनि यता हाम्रो बुहारी ग्रुपलाई पनि धेरैभन्दा धेरै माया गरेर हामीलाई पोडकास्टमा बोलाउने बनाइदिनु होला हजुर।
भनिदिनु न। अनि सरी न, मेरो च्यानलको नाम चाहिँ युट्युबमा जाने बुहारी ग्रुप हो।
बुहारी ग्रुप होइन अन्त
युट्युबमा जाने अनि बुहारी ग्रुप सर्च गर्ने, त्यहाँ ट्याक्क आइहाल्छ। अनि आउने बित्तिकै ट्याङ्ग बेल घन्टी
भन्नु नै आउँदैन।
बजाउने बजाएर अनि अलमा पनि क्लिक हान्ने।
बजाइदिने अनि ट्याङ गरिदिने। ओके। अनि अब हामीले चाहिँ बाबालाई भेट्न माथि जान आँटेको छौँ। अनि हिजो पनि हामीले हस्पिटलबाट ल्याएर भेटघाट भइसकेको थियो। फेरि आज कस्तो भएछ भनेर फेरि भेट गर्न आउनु भएको छ मेरो साथी म्याम्सहरू।
आएको छु हजुर गाइज।
अब
ओहो, बेहोस भइसक्यो।
ल म्यामहरू आउनु भएको रहेछ। को किचनमा चाहिँ टाङ्ना टुङ गर्ने?
पकाउँदैछ माइला।
अनि अघि खाना खाइसक्यो भनेको होइन? यो चाहिँ सेकेन्ड टाइम? आमामा, सेकेन्ड डोज। अनि भोलि थर्ड डोज चाहिँ कति बेला फेरि?
हुँदैन थर्ड डोज।
ढाडे
चाबी चाबी
बिहान हुन्छ अनि फेरि भन न।
कता हिँड्नु अब तल
कस्तो कता हिँड्नु यहाँको नि हौ, कहाँबाट हिँड्नु? के खाएको बिर्सिनु भयो?
बाबालाई ल्याइदिएको चाहिँ सुत्नु भएछ क्या?
हेर्नु नि तपाईँको बत्ती
जहाँ सुत्यो होला हौ, छ भने त नबोला हौ।
छैन, सुत्नु त हुन्न नि त। छैन बाबा, निदाउनु भएको? निदाउनु भएको छैन अरे हौ।
सुतेको मात्र।
यहाँ आउनु भएको रहेछ बुहारीहरू भेट्नु। उहाँ आँखा त आज त हेर न ड्याम्मै भयो
हजुर, त्यही मैले त्यही भनेको
है बाबा।
सेकिदिनु होइन,
फेरि सेक्ने बाबा?
बरफै भएको छैन भने।
हेर्नु न, एउटा आँखा त
लु फलफुल छ यहाँ, फ्रुट्सहरू के के
फलफुल ल्याइदिएको अरे।
बस्नुहोस् बुहारीहरू।
अङ्कल फ्रुट्स ल्याइदिएको खाएर छिट्टो निको हुनु ल।
ए ल धन्यवाद। के
अङ्कल अब भेजिटेरियन अङ्कल हाम्रो अङ्कललाई है।
भेजिटेरियन अनि अब
हजुर। अनि के भेजिटेरियन नभएको भए त कुखुरा बोकेर आउँथ्यौ?
अन्डा
अन्डाहरू बोकेर आउँथ्यौँ नि हौ।
अनि यहाँ बुहारी चाहिँ भेजिटेरियन थियो?
बुहारीले खायो भने त बेहोस
बलियो हुन्छ, धेरै बलियो भइसक्यो।
बिरामी भएको बेलामा खानु सक्दैन। यहाँ बुहारी त भेजिटेरियन थिएन होला नि, सुँगुरहरू बोकेर राख्नु पर्दैन कुखुराहरू।
म भनेको थिएँ अङ्कल भोलि चाहिँ सुनिन्छ यस्तै हुँदा जस्तो लाग्छ क्या मलाई नि अङ्कल, यो सुन्यो नै क्या।
हिजै सुनिन्छ म भनेर यहाँ सुई लाग्ने गर्छ अनि फेरि तानेर यसो गरेर होइन।
भित्र पनि हेर्नु।
सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला।
किन? हेलो साथीहरू, आज फेरि हामी चाहिँ हस्पिटल जान आँटेको छौँ रिचेकको लागि। 3 दिनमा बोलाएको थियो क्याम्पमा। मेरो बाबाको हालत त्यस्तो भइरहेछ अहिले। अब हामी चेक गर्नु जाँदैछौँ क्याम्पतिर। अनि आयो क्या गाडी? हो रहेछ। ल गाडी बोलाएको, गाडी आइपुग्यो। अब हामी जाँदैछौँ। ढेन्टेरेन।
क्या दिदी, उसको साथी त्यो हिजोना थियो अरे कि माया गर्छ अरे ल, बोल्छ अरे क्या मजाले कान मार्छ।
फोटो खिच्नेहरूको बाइक स्कुटीहरू र के र के एउटा ल्याएको। त्यसले सब गरेको हो त।
रज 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 रज
यहाँ ल्याउनु म गरिदिन्छु।
बोल्नु पर्दैन।
के बोल्नु?
आँखाको उपचार गरेर लिएको यसो बाबालाई आँखा देख्नु भएको छैन क्याम्पमा भनेर
आँखाको उपचार गरेर ल्याएको अङ्कललाई क्याम्पमा।
ल क्याम्पमा हामी चाहिँ बाबाको आँखाको उपचार गर्नु आएको छौँ। डराउनु पर्छ त्यसरी। हेलो साथीहरू, आज चाहिँ हामी त डेन्टल हस्पिटलमा छौँ भनेको।
10 बजे सक्यो भन्नु न, अरू बेला त्यो राम्रो पर्थ्यो।
10 बजे आज काम छिटै सक्यो। आज चाहिँ हाम्रो यता मेरो आमाको पनि दाँत देखाउन लिएको छौँ। अनि यता चाहिँ फेरि ससुरा बाबाको देखाउनु लिएको, टाँका खोल्नु आज भएन, फेरि सोमबार बोलाएको छ है बाबा, सोमबारतिर फेरि बोलाएको छ।
टाका खोल्नु
अनि आज चाहिँ डेन्टलमा एकै दिन एउटै उसमा आउनु परेकोले गर्दाखेरि आमालाई पनि अनि मेरो बाबालाई पनि सम्झ सम्झीलाई एकै ठाउँ ल्याउनु परेकोले ल अनि आएको छौँ। काम पनि छिटो भयो आज चाहिँ।
अनि हामी फर्किँदैछौँ। दाँत लाउनु पनि एकदमै साह्रो पर्दछ साथीहरू। अनि मेरो आमाको त दाँत सबै फेर्नुपर्ने भएकोले गर्दाखेरि अनि धेरैचोटि धाएको धाएकै धाएकै धाएको। अहिले चाहिँ हामी घोपा क्याम्प डेन्टलमा छौँ। अनि अझै पनि फेरि टाइम लाग्ने भयो आमाको। अनि आमाको चाहिँ इम्प्लान्ट गरेको छ यता बङ्गरामा। अनि अगाडि चाहिँ अब फिक्स लाउनु अनि धेरै टाइम लाग्ने रहेछ।
1500 थप्नु पनि भेट्ने रहेछ।
अब गएर फेरि भूपू सैनिकमा आज चाहिँ हाम्रो साधारण सभा छ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ हामीले 1500 रुपियाँ ट्याक्क बाबाको एउटा सेयर सदस्य, मेरो ससुरा अनि मेरो ब्रोको 1500 आउने पर्यो।
कार्ड बोको भने मात्रै।
डेन्टल हस्पिटल यहाँ बुहारी पनि आफ्नो ससुराको थाप्छु भनेर रेडी
आएको छ।
आयो आएको छ। आमाको पनि छ नि, आमा र आपाको नि तपाईँहरूको त। अनि मेरो आमाको पनि अनि आपाको पनि थाप्ने, यता मेरो ससुरा बाबाको पनि मेरो पनि थाप्ने हो आज चाहिँ। हजुर के त?
डेन्टल सबसे माथि हो यहाँ फर्स्टमा।
हजुर हजुर, धरान डेन्टल घोपा क्याम्पमा छौँ।
ओ यो चाहिँ सबै मुर्दा राख्ने घरहरू अरे।
अनि थियो तपाईँको? ल आज चाहिँ बाबाको, ए बाबाको आज चाहिँ टाँगा खोल्ने दिन।
हजारको थियो नि त, नसाटौँ भनेर।
हामी चाहिँ यहाँ क्याम्पमा आइरहेछौँ, धरान घोपा क्याम्प। आज चाहिँ टाँका फुकाउने दिन।
त्यसमा त 150 हो भने अरू ठाउँमा यो त निकै भयो।
काटौँ त के भयो त? कति टाढा छ। हेलो साथीहरू, आज चाहिँ हाम्रो बाबाको देखाउँ त बाबा घाउ देखाउनु कता छ? ए यस्तो ड्रेसिङ गरेर, ए ड्रेसिङ गरेर यो सबै यो सिलाइहरू निकालेको। आज चाहिँ टाँका खोलेको। अनि आजदेखि चाहिँ हामी आउनु पर्दैन रे। अनि अब चाहिँ बिस्तारै निको हुँदैछ, निको हुन्छ पनि भन्नुभएको छ डक्टर साहबले। अनि अहिले चाहिँ हामीले टाँका खोल्यो अरे। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। अनि आजको मेरो भिडियो र यो भिडियो पनि अन्त गर्दै फेरि अब नेक्स्ट फेरि अर्को भिडियो चाहिँ अर्को विषयमा लगाउने छु, सबैजनाले हेरिदिनु होला। अनि मेरो बाबाको लागि जसले चाहिँ सहयोग गर्नुभएको थियो, अनि विशेष गरी धन्यवाद सन्जु भाइलाई। अनि उसले राति इमर्जेन्सीमा ल्याएर धेरै सहयोग गरेको छ। अनि मेरो बुहारी उषा तामाङ गरेको बुहारीले पनि धेरै सहयोग गरेको छ मलाई अनि बाबालाई। अनि राति हामीले लिएर इमर्जेन्सीमा ट्रिटमेन्टहरू गऱ्यौँ। अनि मेरो छरछिमेकीहरू अनि हाम्रो आफ्ना आफन्तहरू जसले मेरो बाबालाई भेट गर्न आउनुभयो घरमा पनि, अनि सुस्वास्थ्यका लागि कामना गर्नुभएको छ, सबैजनालाई मुरी मुरी धन्यवाद। धन्यवाद भन्नु हात जोडेर, हात जोडेर
धन्यवाद। जबरजस्ती हुन्छ कि
हुन्छ त। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सबैजना हाम्रो छरछिमेकीहरू पनि आउनुभयो, आफ्ना आफन्तहरू पनि आउनुभएको छ, बडाबडी काका काकी आन्टी मैले मान्नुपर्ने सबैजनालाई धेरै धेरै धन्यवाद। म कहीजना आउँदाखेरि चाहिँ म घरमा थिइनँ, विशेष यहाँ बाबाकै कामले गर्दाखेरि म यता क्याम्पमा आएको थिएँ। अनि फुस्रे पनि जानु पर्ने थियो, भेटघाट भएन। अनि बाबाले भन्नुभएको थियो सबैजना आउनुभएको थियो भेटघाटको लागि भनेर। अनि जसले हेर्नु आउनुभयो, भेटघाट गर्नुभयो, सबैलाई धन्यवाद। अनि यो भिडियो हेरिदिनु भएको लागि सबैलाई धन्यवाद दिँदै टाटा बाई बाई।
को पनि।